फिलिङ्स त्यति बेला चाहिँ एक्सपेक्टेसन मोर भएको थियो, अनि तर आफ्नो गेमहरू आफ्नो एनालाइसिस गर्दाखेरि चाहिँ धेरै ठाउँमा मिस्टेक भएको हो। अनि जे होस् अब त्यसलाई चाहिँ मैले चाहिँ कसरी लिनु पर्यो भन्दाखेरि पनि पहिलाको एसियन्स गेमको सिल्भर मेडलिस्ट भन्दा पनि एसियन च्याम्पियनसिपको एथलिट भनेर चाहिँ लिएँ। अनि जे होस् त्यहाँ धेरै कुरा सिक्न मिलेको छ। यो मेडल हाम्रो आए पनि नआए पनि जे होस् मैले चाहिँ के अपिल गर्न चाहेँ भने हामी प्लेयरहरूबाट धेरै मोर एक्सपेक्टेसन्स गर्नुभयो भने चाहिँ हामीले सायद डिसएपोइन्टमेन्ट दिन सक्ला, तर त्योभन्दा चाहिँ एक्सपेक्टेसन्स भन्दा नि हामीलाई चाहिँ बिलिभनेस गरिदिनु अनि बिलिभनेस राखिदिनुहोस्, त्यसपछि चाहिँ हामीले अझै धेरै कुरा ल्याउन सक्छौँ होला। अनि त्यही हो, त्यति बेला चाहिँ जे होस् सिल्भर भए पनि भयो है, तर जे होस् मेरो नेपालले चाहिँ अझै मोर डिजर्भ गर्छ भन्ने थियो। मलाई धेरै मिस गरेको जस्तो लाग्छ टेक्निकल्ली वाइज। अनि त्यो चाहिँ त्यो म्याटबाट निस्किने बित्तिकै मैले चाहिँ के अरे I'm gonna improve my training भनेर भनिसकेको थिएँ। सो अब ट्रेनिङमा चाहिँ इम्प्रुभ गर्छु त्यो कुराहरू चाहिँ। हामीले चाहिँ ट्रेनिङ वाइज चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी हुन्छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा नै गुरुले पनि छुट्याउनु भइसकेको थियो। अनि हाम्रो डिस्कसनमा चाहिँ धेरै क्याटेगोरीमा हाम्रो लेभल अप गर्नुपर्ने जनाएको छ, पाएको हामीले चाहिँ पायौँ, एनालाइसिस गऱ्यौँ।
एनालाइसिस गरेको छौँ।
अनि जे होस् त्यसलाई नै हामीले डिफाइन गरेर लाने हो। अनि एक्सपोजर्सहरूको पनि कुरा भइरहेको छ।
तर्फबाट हामी उहाँलाई सम्मान गर्दैछौँ।
अध्यक्षलाई त छोड्नै भएन फेरि। महासचिवलाई पनि छोड्नु भएन।
महासचिव झन् छुट्नु भएन।